नमस्कार, आज एउटा सानो भिडियो सेयर गर्दैछु हैन। धेरै गार्जेनहरूलाई थाहा नहुन सक्छ, तपाईको चाहिँ मेरो बच्चा चाहिँ आज विद्यालय गएको छ हैन, राम्रो पढेर मात्रै आउँछ होला भनेर सोच्नु भएको होला हैन। तर सायद केही कुराहरू राम्रो मात्रै सिकेर नआउन पनि सक्छ, नराम्रो कुराहरू पनि केही सिकेर आउन सक्नुहुन्छ हैन। तसर्थ चाहिँ के छ भने स्कुलको वरपर कस्तो वातावरण छ भनेर चाहिँ हरेक गार्जेनहरूले चाहिँ बेला बेलामा चाहिँ आफ्नो स्कुल वरपरको वातावरणहरू चाहिँ हेर्नुहोला। स्कुल वरपरका क्यान्टिनहरूमा चाहिँ धेरै जसो प्रायः जसो सानो बच्चाहरूलाई चाहिँ खुकुरी चुरोट भोला अथवा शुद्ध प्लस 10-12 वर्षका बच्चाहरूलाई दिने गरिन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ अवलोकन गर्नु, स्कुल वरपरका चाहिँ पसलहरू अथवा क्यान्टिनहरूमा चाहिँ हामीले अलिकति सजग भयौँ भने चाहिँ ती बच्चाहरूलाई जोगाउन सक्यौँ भने घरमा त गार्जेनले आफै एउटा चाहिँ रेखदेख गरिराख्नु भएको अवस्था हुन्छ हैन। र अनि स्कुलभित्र पनि स्कुलमा पनि अब स्कुलले पनि अब स्कुल समयभरि त स्कुलमा पनि एउटा स्कुल गेट बन्द गरिरहेको हुन्छ, बाहिर आउन दिइरहेको हुँदैन हैन। त्यो स्कुलले पनि टाइट गरिरहेको हुन्छ हैन। तर जब स्कुल बच्चाहरू चाहिँ 10 बजे 9 बजेदेखि 10 बजेको बिचमा जब स्कुल आउने क्रममा पनि यिनीहरू क्यान्टिनहरूमा पसेर चुरोटहरू खाने अथवा भोलाहरू यस्तो चाहिँ खाने पसलहरूमा त्यो गर्छन् भने प्लस तपाईँको बिचमा फेरि त्यो 4 बजेदेखि 5 बजे जब निस्किने टाइममा पनि तपाईँको चाहिँ स्कुलहरूमा उनीहरूलाई खाने टाइम हो हैन, त्यो गर्न स्कुलबाट निस्किने टाइममा पनि उहाँहरूले त्यो चाहिँ सुरुवात गर्न सक्नुहुन्छ हैन। त्यस्तै तपाईँको जाडो महिनामा पनि तपाईँको जब जाडो महिनाको हुन्छ ट्युसन पढ्न जान्छु विद्यालयमा भनेर चाहिँ बिहानमा चाहिँ आउने क्रम हुन्छ, त्यहाँ पनि धेरै जसो चाहिँ विद्यार्थीहरूले चाहिँ यस्तो कुलतमा लागेको बच्चाहरू देखेको छु हैन। चुरोट सुरोट खाने सानो 10-12 वर्षका बच्चाहरू हैन, त्यस्तो देखेको छु। अब त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ स्कुल वरपरको क्यान्टिनहरूको वातावरण कस्तो छ भनेर चाहिँ भिजिट गर्नुहोला हैन, गार्जेनहरूलाई त्यो अनुरोध गर्दछु। र स्कुलले पनि तपाईँको चाहिँ गार्जेनहरूको लागि भनेर चाहिँ सिसी क्यामेरा जडान गरेर विद्यालयमा जडान गरेर चाहिँ हाम्रो मास्टरले कस्तो पढाउनु भएको छ र तपाईँको बच्चा भित्र छ कि बाहिर छ भनेर मोबाइल एपबाट पनि हेर्न मिल्छ। हजुरले चाहिँ यो कुरा चाहिँ तपाईँको आफ्नो बच्चाको बारेमा अलिक चासो लिनुहोस् भनेर चाहिँ विद्यालयले पनि गार्जेनहरूलाई चाहिँ एउटा चाहिँ सूचना चाहिँ प्रदान गरेमा पनि अझ यी समस्याहरू आउँदैनन् भन्ने लाग्छ हैन। र हामी सबै मिलेर तपाईँको चाहिँ जुन बच्चाहरू कुलतमा तपाईँको चाहिँ लाग्नबाट चाहिँ हामी जोगाउन सक्छौँ। एक्लैको प्रयासबाट हुँदैन, सबैको प्रयासबाट हुन्छ। र अनि स्थानीय तहले पनि एउटा चाहिँ त्यस्तो योजना ल्याउनु पर्यो कि तपाईँको चाहिँ सुर्तीजन्य एउटा मद्यपान, धुम्रपान जस्ता यस्ता विषय हानिकारक विषयहरूमा चाहिँ कर आउँछ भनेर चाहिँ एउटा सम्बन्धित एरियामा अथवा सकभर त यसलाई चाहिँ बेन्टै गरिदिनको लागि चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु हैन। तपाईँको चाहिँ राज्यकोमा जनताहरू चाहिँ हेल्दी भयो भने अथवा तपाईँको चाहिँ मान्छे बौद्धिक भयो भने राष्ट्र निर्माणमा चाहिँ थुप्रै एउटा चाहिँ योगदान हुनसक्छ हैन। तसर्थ भएको मान्छेको मस्तिष्कलाई पनि एउटा चाहिँ अचेतन बनाउने किसिमको जस्तो चाहिँ विषयमा चाहिँ जब मान्छे कुलतमा लागेर चाहिँ आफ्नो दिमागलाई पनि एउटा नसामा चाहिँ तपाईँको चाहिँ क्षणिक नसामा चाहिँ आफ्नो चाहिँ राखेको हुन्छ र योबाट चाहिँ सबै पक्षलाई चाहिँ नोक्सान हुने हुनाले चाहिँ हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ हामी जुट्यौँ भने सबै मिलेर चाहिँ यसलाई चाहिँ एउटा चाहिँ स्वच्छ समाज निर्माण गर्न सकिन्छ। हस्त, धन्यवाद।